मर्दाखेरि तपाईँको हामी त मलामीको दाउराहरू पुर्याउनुको लागि कहिले पनि हामी पैसा लिँदैनौँ, निःशुल्कै हामी खोलामा लगिदिने।
ट्र्याक्टर पहिलेदेखि उपलब्ध गराउँदै आएको।
अनि त्यसरी पहिलेदेखि नै हामीले किनेको दिनदेखि नै त्यसरी गरिरहेको छ। सामाजिक कामहरूको लागि चाहिँ मैले चाहिँ त्यो अनुदानहरू लिने गरेको छैन।
यो सामाजिक कार्यबाटै चाहिँ रामकुमार अधिकारीले मन जितेको त यो वडा नम्बर 9 को जनताको।
होइन, सामाजिक सेवा गरेर नि आज त म वडा अध्यक्ष छु होइन, पहिला पनि एउटा अधिकारीको हैसियतले, कुलोको पिउनको हैसियतले सामाजिक सेवाहरू गर्दा गर्दै अहिले यो अवस्थामा मलाई वडा अध्यक्ष बनाइदिनु भएको।
दर्शक नमस्कार, तपाईँ हुनुहुन्छ हाम्रो साथी अनलाइन टेलिभिजन, यसै गरी profile television and news media अनि न्युज सेभेन स्टार मिडियामा हुनुहुन्छ। म हुँ हरि उदासी। यतिखेर म सिन्धुलीको खिरियानीमा आइपुगेको छु। संयोगले यहाँ भ्रमण गर्ने मौका पाएँ म र यतिखेर यो यहाँ आउँदाखेरि, यो खिरियानीमा आउँदाखेरि खिरियानी एकदम रमाइलो ठाउँ छ। लगभग लगभग तराई बेल्ट छ यहाँ, अलिकति पर गइसकेपछि पहाड छ भेटिन्छ र नजिकै तराई बेल्ट जस्तै लाग्छ। एकदम रमाइलो छ, एकदम समथर छ, एकदम खेती योग्य जमिनहरू पनि छन् यहाँ, सिँचाइको व्यवस्था पनि छ, एकदम रमाइलो छ। थोरै भए पनि विकासको गति एकदम तीव्र गतिमा बढे जस्तो लाग्छ, बिस्तारै क्रमिक रूपमा बढे जस्तो लाग्छ। र यो वडा नम्बर 9 मा विकासका क्रमहरू के के छन्, यहाँ योजनाहरू के के छन्, विकास के के भइरहेका छन् र यो नेपाल भ्रमण वर्ष 2020 को लागि पनि के के तयारी भइरहेका छन्, यस विषयमा म कुराकानीको लागि वडा अध्यक्ष हुनुहुन्छ मसँग, रामकुमार अधिकारी हुनुहुन्छ मसँग। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
आराम हुनुहुन्छ?
आरामै छ।
यहाँ एकदम रमाइलो लागिरहेछ। हामी मौकाले भ्रमण गर्ने मौका पायौँ र जोड्यौँ पनि, हुन त सञ्चार माध्यम जहाँ पनि पुग्छ र यहाँ मौकाले हामी भेट्ने मौका पायौँ यहाँसँग र एकदम हेर्दाखेरि रमाइलो वातावरण छ, झन्डै झन्डै तराई बेल्ट जस्तो छ र यहाँ सिँचाइको ऊ पनि देखिएको छ र तपाईँको खेती योग्य जमिन र यहाँ चाहिँ मैले हिजोदेखि मुसुरको दालहरूदेखि लिएर विभिन्न चाहिँ खेतमा पनि देखिरहेको छु। एकदम खेती योग्य जमिन छ र यो एउटा खेतीयोग्य जमिन त आफ्नो ठाउँमा छ, विकासका क्रम बिस्तारै भइरहेको देखिन्छ, सडकहरू पनि बिस्तारै क्रमिक सुधारमा देखिरहेको छु मैले। भनेपछि विकासका योजनाहरू, यो वडा नम्बर 9 को विकासका योजनाहरू चाहिँ के के छ यहाँको?
यहाँको योजनाहरू अहिले तपाईँको गत वर्ष 2 वर्ष लगभग अब नयाँ ट्र्याकहरू खोलेर, किनभनेदेखि यो हाम्रो 9 नम्बर वार्ड साँच्चै भन्यो भने यो केन्द्रको बिन्दुको वडा हो र यो हाम्रो वार्डलाई दुईटा खोला मानिलिउँ, एउटा ताउ खोला र यो कमला खोलाको तिरमा छ र यो खोला जुन कमला खोलाबाट तपाईँको संरक्षण गर्न सक्यो भनेदेखि पहिलो विकास त्यतातिर हाल्नुपर्ने, तर त्यता अहिले वडाले मात्र हालिएको छ र धेरैजसो अब यो बाटाहरू जुन
सुधार हुँदैछ,
सुधार भन्नाले पनि तपाईँको यहाँ अब पहिला गोरुहरूले जोत्थ्यो, अहिले त तपाईँको सबै मेसिनहरू प्रयोग गर्ने भएकोले अब कृषि क्षेत्रमा पनि खेतहरूमा बाटो सबै ठाउँमा पहुँच पुर्याउनको निमित्त नयाँ ट्र्याकहरू 2 वर्ष लगभग लगभग धेरैजसो ठाउँमा खोलिसकेको अवस्था छ र अब केही एउटा मात्र ट्र्याक तपाईँको नगर केन्द्रसँग जोड्नको निमित्त खिरियानी र नगर केन्द्र दुधौली जोड्ने उसमा बजेट पनि परिसकेको छ र यो सिँचाइ साँच्चै भन्यो भने यो कृषियोग्य ठाउँ छ। तराईको हाराहारीमा तराई जस्तै पहुँच पुर्याउन सक्यो भनेदेखि यहाँनिर तपाईँको 24 घन्टा सिँचाइहरू हुने, हरेक बालीहरू तपाईँको यहाँ हुन सक्ने सम्भावना पनि छ र अझ हाम्रो सामूहिक उसमा चाहिँ लगानी गर्न सक्यो भनेदेखि हाम्रो सोचे बमोजिम कमला नदीलाई व्यवस्थापन गर्न सके भनेदेखि र कमलाको व्यवस्थापन भइसके पश्चात त्यो नर्सरीभित्र र नर्सरी कमलाको किनार किनारमा मत्स्य पालन गर्न पोखरीहरू खनेर एउटा सामूहिक लगानी गर्न सक्यो भनेदेखि एउटा देशभरिकै एउटा नमुना पनि हुन्छ।
ए मत्स्य पालन गर्ने, हजुर नमुना पनि हुन्छ, व्यावसायिक रूपले पनि यो अगाडि बढ्यो भनेपछि।
बाटोहरू पनि तपाईँको अब पिच एक मिटर पनि थिएन।
हजुर यो कहिले यो अब यो जस्तो बाटो अलिकति बन्दै गरेको देखिन्छ, यो बाटो कहिलेसम्म कम्प्लिट हुन्छ अथवा यो के छ, यो जुन वडा नम्बर 9 मा भित्रिने बाटो छ यो चाहिँ कालोपट्टि हुँदैछ?
कालोपत्र त तपाईँको दुधौली बजारमा 2 चरण भइसकेको छ। अब यो केन्द्र जुन जग्गा 17 कट्ठा पास गरेको छ। त्यहाँ नगर केन्द्रको उसबाट तपाईँको एउटा वैकल्पिक राजमार्गसम्म दुधौली हुँदै खिरियानी हुँदै पतेनी कर्था वैकल्पिक मार्ग राजमार्गमा चाहिँ जोड्ने एउटा कालोपत्रको डिपिआर समेत तयार भएर गइसकेको अवस्था छ। र यो जेठ होइन, आउँदो जेठसम्ममा चाहिँ पिच भइसक्छ भन्ने चाहिँ प्रशासकीय अधिकृतहरूले बोल्नुभएको छ।
भनेपछि
पहिलो बोलेर जानुभयो, उहाँ सर्वे हुनुभयो, दोस्रो आउने बित्तिकै अब उहाँ चाहिँ पुरा गर्छु भन्नुभयो, तर अहिले अब उहाँ नै फेरि उहाँ बडुवामा उपसचिवमा
दोस्रो बोलेर पुरा गर्दै हुनुहुन्छ भनेपछि यो चाहिँ उहाँले आउने पुरा गर्छु भन्ने, फेरि जाने, फेरि अर्को आउने पुरा गर्छु भन्ने, फेरि अर्को आउने पुरा गर्छु भन्ने जाने, भनेपछि यो यत्तिकै रहने हो कि अथवा पुरा हुन्छ?
फेरि त्यही त होइन, यो पुरा हुन्छ। डिपिआर समेत भइसक्यो, नापेर नापजोख पनि भइसक्यो, यसको एस्टिमेट ऊहरू सबै प्रपोजल पेस भइसकेको अवस्था छ। यो हुन्छ नै, विश्वास छ, हुन्छ।
अब हामीले यहाँ एउटा स्कुल देखिरहेको छौँ, यो संकाय कृषि संकायमा पनि रहेछ होइन, कृषिको लागि चाहिँ पढाइ पनि हुने रहेछ स्कुलमा। र तपाईँको नजिकै खेतीयोग्य जमिन पनि हामीले देख्यौँ होइन, जस्तो तपाईँको यसलाई नै लक्षित गरेर यो सायद अब हुन त तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, तर पनि तपाईँलाई जानकारी हुनुहुन्छ यो चाहिँ कृषिको जुन स्कुल जुन यो गरियो नि कृषि संकायको, यसले के यो एउटा किसानलाई, एउटा किसानको छोरालाई जन्माउने खालको एउटा स्कुलले भूमिका खेलेको
हजुर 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 हजुर। जन्माएर हुर्काउन पनि एउटा जिम्मेवारी भएको छ यो विद्यालयले।
भएको छ? हजुर,
अब अहिले पनि पहिला परेनन्, अहिले त नमुना विद्यालयको उहरू पनि परिसकेको छ बजेट।
परिसके। हजुर,
अब नमुना विद्यालयको लागि पटक पटक अब यो हेड सरदेखि लिएर व्यवस्थापन समितिको साथीहरू अब भोलि नै फेरि 3 दिने उहाँहरूलाई तालिम छ तपाईँको। उहाँहरू तालिममा गएर पक्कै पनि यो विद्यालयलाई कृषिदेखि लिएर हरेक उहरू शिक्षा क्षेत्रको सुधार, भौतिक सुधारदेखि लिएर विद्यालय पठन पाठनदेखि उसमा चाहिँ सुधारका उहरू चाहिँ हुने नै छ भन्ने आश गरेको छु।
यो तपाईँको दुधौली टोटली वडा नम्बर 9 मात्र नभएर दुधौली टोटली तपाईँको एउटा कृषियोग्य जमिन दुधौली सबै यस्तै नै जसरी वडा नम्बर 9 छ कृषियोग्य जमिन हामीले भेट्यौँ भनेपछि सबै यो तपाईँको दुधौली सबै त्यस्तै हो?
हजुर, यो तपाईँको पहाड बाहेक त्यो पहाडदेखि लिएर यो हाम्रो जुन कमला खोज बेल्ट छ तराई जस्तो, यो सबै ठाउँमा साँच्चै भन्ने हो भनेदेखि तल्लो के खेतीयोग्य जग्गाहरूमा चाहिँ सिँचाइको राम्रो व्यवस्था भएकोले हरेक बालीहरू, मेन बाली चाहिँ यहाँ धानै हो, धानै गहुँ खेती।
जुन हामीले यहाँ सिँचाइ देखिरहेका छौँ यहाँनिर अलिक स्कुलभन्दा अलिकति तल सिँचाइको एउटा हामीले डोर देख्यौँ होइन, त्यो चाहिँ कहाँबाट चाहिँ परिचालित?
हजुर,
त्यो कमला
कमला नदीबाटै हो सर। हजुर हजुर,
नदीबाट भइरहेको भनेपछि हामी बारीकाल बाह्रै महिना हो
12 महिना हो तपाईँको, 24 घन्टा जति बेला भन्यो त्यति बेला सिँचाइ गर्न समस्या छैन।
भनेपछि समस्या रहेन। अनि अर्को एउटा कुरा सोध्न चाहेँ, जस्तो तपाईँ वडा अध्यक्ष, वडा नम्बर 9 को वडा अध्यक्ष हुनुहुन्छ रामकुमार अधिकारी, तपाईँ यो वडाको एउटा लोकप्रिय नेता भन्ने खालको मैले यहाँ यताकता सुने, मैले यो कुरा गर्दाखेरि सुने मैले, उहाँले चाहिँ एउटा यस्तो समाजसेवी हुनुहुन्थ्यो जसले गर्दा मर्दा पर्दा उहाँले चाहिँ जस्तो त्यो ट्र्याक्टर चाहिँ मर्दाखेरि पनि त्यो घाटमा जलाउने बेला जसको घरमा जे पर्छ अनि उहाँले ट्र्याक्टर पठाउनुहुन्थ्यो, ट्र्याक्टर पठाइसकेपछि दाउरा एउटा एउटा दाउरा चाहिँ गर्ने र घाटमा जाँदाखेरि चिताहरू पनि बनिसक्यो भन्ने खालको मैले कुरा सुने, यो कुरा के हो?
हजुर, होइन सर, यो मर्दाखेरि तपाईँको हामी त मलामीको दाउराहरू पुर्याउनुको लागि कहिले पनि हामी पैसा लिँदैनौँ, नि शुल्कै हामी खोलामा लगिदिने।
ट्र्याक्टर पहिलेदेखि उपलब्ध गराउँदै आएको
अनि त्यसरी पहिलेदेखि नै हामीले किनेको दिनदेखि नै त्यसरी उ गरिराखेको छ। सामाजिक कामहरूको लागि चाहिँ मैले चाहिँ अब त्यो अनुदानहरू लिने गरेको छैन।
यो सामाजिक कार्यबाटै चाहिँ रामकुमार अधिकारीले मन जितेको त यो वडा नम्बर 9 को जनताको
होइन, सामाजिक सेवा गरेर नि आज त म वडा अध्यक्ष छु होइन, पहिला पनि एउटा अधिकारीको हैसियतले, कुलोको पिउनको हैसियतले सामाजिक सेवाहरू गर्दा गर्दै अहिले यो अवस्थामा मलाई वडा अध्यक्ष बनाइदिनु भएको छ।
जनताको मत र विश्वासले नै हो,
हो, जनताको मत र विश्वास भन्नाले जनताको मैले कामै गरेर त होला नि, तपाईँको रात दिन उ गरेर जनताले हामीमाथि विश्वास गरेको कामकै आधारमा त हो नि, सामाजिक सेवा गरेकै आधारमा हामीलाई चाहिँ यो ठाउँसम्म पुर्याइदिएको छ।
त्यही भएर विश्वास गर्नुभयो। यो 2020 को योजना चाहिँ जस्तो नेपाल भ्रमण वर्ष 2020 को चाहिँ योजनाहरू चाहिँ के के राख्नुभएको छ?
यो 2020 को योजना त अब हाम्रो साँच्चै भन्ने हो भनेदेखि अब यो 2020 भनौँ 24 24 घन्टा तपाईँको हामी सेवा प्रवाहमा तपाईँको कुनै पनि उपभोक्तालाई कहिले पनि कन्जुसाइ गर्दैनौँ। जति बेला भन्यो
विकासको गतिमा जस्तो नेपाल भ्रमण वर्षलाई चाहिँ लक्षित गरेर चाहिँ पर्यटकलाई तान्ने खालको चाहिँ के योजनाहरू ल्याउनु भएको छ?
त्यो योजनाहरू हामी अहिले तत्काल पर्यटकीय तान्नको निमित्त तपाईँको के छ भनेदेखि अब जस्तो हामी हरेक मठ मन्दिर पूर्वाधारहरू तयार गर्दैछौँ। अब कमला नदीको किनारमा रहेको जुन भूभागहरू छ त्यसलाई एउटा एक खालको त्यसलाई ड्याम निर्माण गरी अनि त्यसलाई व्यवस्थापन गरेर तपाईँको जस्तो अहिले बन्दै गरेको शहीद पार्क छ, अहिले एउटा तपाईँको रङ्गशाला बन्दैछ। अब त्यही अनुरूप अहिले अब हाम्रो मित्रले जुन एउटा राम मन्दिर हुँदै नभएको दुधौली नगरपालिका सिन्धुलीभरिमा कहीँ नभएको मन्दिरहरू तपाईँको निर्माण गर्ने भनेर एउटा पुराण लगाएको छ। त्यो पुराणले पनि एउटा राम जानकीको मन्दिर बनाएर सत्सङ्ग हल पनि एउटा बुवा आमाको नाममा चाहिँ सत्सङ्ग हल समेत निर्माण गर्ने उहाँको जुन लक्ष्य छ, त्यो उसले गर्दाखेरि पनि सामाजिक कार्यहरू गर्नको निमित्त त्यहाँनिर हरेक कार्यक्रमहरू गर्न त्यो मन्दिरमा पनि हरेक सामाजिक उहरू विवाह सेवादेखि लिएर हरेक कुराहरूमा सेवा दिन्छ।
यो पिकनिक योग्य जस्तो पिकनिकहरू भए भ्रमण नेपाल घुम्नको लागि होइन, कहाँ कहाँबाट केही मान्छेहरू आउने गर्छन्?
पिकनिकमा त तपाईँको प्रायः जसो यो पिकनिक स्पटहरू तपाईँको यो हाम्रो तालिम केन्द्रभन्दा भित्र जङ्गलमा छन् र यहाँ विपिन चौरीमा पनि छन्।
पिकनिक स्पट कहाँ छ यहाँ? यो लोकल मान्छे मात्र जम्मा हुनुहुन्छ कि बाहिरको मान्छे पनि आउनुहुन्छ?
लोकल भन्नाले लोकल अब 2-3 जिल्लाको मान्छेहरू चाहिँ आउँछन् यहाँ, जस्तो हाम्रो उदयपुरको भयो, सिराको भयो, अब हामी सिरा पनि जान्छौँ।
काठमाडौँका मान्छेहरू कतिको घुम्न आउनुहुन्छ यहाँ?
यहाँ अहिले त व्यापक रूपमा अहिले त तपाईँको एकदम यो वैकल्पिक राजमार्गमा त दिनौँ आएको आएकै गरेका छन्, घडेरीहरू खोजेको खोजेका छन् तपाईँको यो वैकल्पिक राजमार्गमा। अहिले त मलाई त लाग्छ यो अहिले 5000 जनसङ्ख्या थियो भनेदेखि हाम्रो वडामा अब त आउँदो उसमा 25,000
भनेपछि बाहिरका पनि जनसङ्ख्या थुप्रिँदैछन्, अब बढ्दैछन्, भनेपछि बढ्दो क्रम छ।
थुप्रिँदैछन् तपाईँको बसाइसराई बढ्दै क्रम छ।
भनेपछि राम्रो योग्य भएर त मान्छेहरूको भिड लाग्यो।
योग्य भन्नाले साँच्चै भन्ने हो भने यो हाम्रो दुधौली नगरपालिकाको यो जुन 9, 10, 8 जुन तिनवटा वडा छ नि, यो एउटा यो दुधौली बजारले ओगटेको ठाउँ हो र अहिले वैकल्पिक राजमार्गले गर्दाखेरि अब तपाईँको यो सहरीकरण हुनको लागि पनि मलाई लाग्छ 5 वर्षमा सहरीकरण भइसक्छ जस्तो पनि लाग्छ।
र यातायातको सहज रूपमा चाहिँ जस्तो यहाँका चाहिँ बासिन्दाले उपयोग गर्नको लागि यातायात जस्तो काठमाडौँसम्म जानको लागि भयो अथवा बाहिर कतै जानको लागि भयो होइन, अब जस्तो बर्दिवास त नजिकै नजिक पर्छ भनेपछि पूर्व पश्चिम जानको लागि यातायातको सहज सुविधाहरू चाहिँ यहाँ के के छन्?
होइन, सहज सुविधा त तपाईँको पहिला पुलहरू पक्की पुलहरू थिएनन्, अहिले त तपाईँ 4-5वटा पुल पक्की पुल पनि निर्माण साँच्चै यही वर्ष तपाईँको यो हाम्रो कमला निर्माण, कमलाको पुल, ताउखोलाको पुल यो निर्माण भइसके पश्चात यातायातमा त्यति बाधा अर्चन हुँदैनन्। जुन माथिको जुन उहाँ चन्दनपुरको जुन घाटको पुल छ त्यो पनि सायद लाग्छ यसपालि भएन भने अर्को वर्ष त्यो पनि तयार हुन्छ। र तपाईँको हाम्रो केन्द्र काठमाडौँ जानको लागि अब यो हाम्रो यी पुलहरू सबै तयार भइसकेपछि जुन उताबाट महेन्द्र राजमार्गबाट जाने गाडीहरू सायद मलाई लाग्छ अहिले नै तपाईँको बर्दिवासबाट हाम्रो सिन्धुलीमा हेर्ने हो भनेदेखि पहिलाको अनुपातमा अहिले
अब रामकुमार अधिकारीको कार्यकाल अब 2 वर्ष, 2 वर्ष पछाडि अब अर्को कुनै आउला के होला अथवा रामकुमार अधिकारी नै धुरिएला के होला भनेपछि अब तपाईँले 2 वर्षसम्मका बाँकी योजनाहरू, अधुरा योजनाहरू अथवा चाहिँ नयाँ योजनाहरू के के गर्न सक्नुहुन्छ यो 2 वर्षको अवधिभित्र?
होइन 2 वर्षको अवधिभित्र अब जस्तो हाम्रो यो पुरानो पुनर्निर्माणले गरेको पुलहरू जुन छ त्यो अब गरिबी निवारणले बनाएका पुलहरू छ, त्यो यसपालि पनि एक ठाउँ भत्केको अवस्था छ, त्यसलाई भल पहिरो लागेर त्यो उ गरेर स्ल्यापै ड्यामेज भएर लडेको अवस्था छ। जस्तो लक्ष्मीमा खोलाकै पुल छ एउटा, एक दुई ठाउँ हाल्नुपर्ने, धेरै जसो ठाउँमा त हालिसकेका छु। अब जस्तो हाम्रो यही खाडीको पुल छ, छतुनगाछीकै खाडीको पुलहरू छ, त्यो यसपालि हामी निर्माण गर्दैछौँ, नगरले लगानी गरिदिएको छ। र आउँदो दिनहरूमा जुन बाँकी रहेका जुन बाटो खोल्ने ट्र्याकहरू त हामी यो 2 वर्षमा पुरा गरिसक्छौँ। र 2 वर्षभित्र मेरो चाहिँ लक्ष्य के छ भनेदेखि एउटा वैकल्पिक राजमार्ग जस्तो एउटा वैकल्पिक बाटो जस्तो दुधौली बजारमा सबै ठुल्ठुला गाडीहरू आएर तपाईँको घरै थर्काउने, बाटै फुटाउने त्यस्तो खालको उहरू त्यसलाई रोक्नको निमित्त र त्यसलाई वैकल्पिक बाटो बनाउनको निमित्त एउटा ड्याम निर्माण गर्न सकियो भनेदेखि त्यो कमला किनारै किनार तपाईँको त्यो ताउखोला खोक्सा जोड्न सकियो भनेदेखि ठुल्ठुला गाडीहरू हाम्रो गाउँघरमा पस्नै नपर्ने गरी बाहिर बाहिरै जाने खालको त्यस्तो खालको बनाउन सकियो भनेदेखि ठुलो जस्तो हेभी गाडीहरूले तपाईँको के हुन्छ भनेदेखि यहाँ लगानी थोर भएर हो या अनुभव नभएर हो, जुन तपाईँको कालोपत्रहरू गरिन्छ त्यो कालेपत्रहरू तपाईँको गर्दा गर्दै त्यहाँ मोटरसाइकल पनि उभ्याउनु हुँदैन, त्यस्तो खालको उहरू छ। त्यसैले गर्दाखेरि ती संरचनाहरू भविष्यवाणी टिकाउनको निमित्त पनि हामीले कमला खोलाको किनारै किनार जस्तो अहिले पुलले बाँधेको छ, वैकल्पिक एउटा मार्ग बनाएर साइडबाटै निकाल्न सकियो भनेदेखि अझ राम्रो हुन्थ्यो भन्ने सोच छ।
वैकल्पिक मार्ग मार्ग अझै राम्रो हुन्छ।
त्यो अब कतिसम्म मैले 2 वर्षको कार्यकालमा गर्न सक्छु।
2 वर्ष कार्यक्रममा
र अब पर्यटकीय क्षेत्र बनाउनको निमित्त हाम्रो चाहिँ सोच मैले हिजो पनि भनेको छु, तपाईँको यो बाँध निर्माण भइसके पश्चात ती सार्वजनिक भूमिहरूलाई संरक्षण गरेर हाम्रो हरेक कुराहरू त्यहीँनिर हामीले निर्माण गर्न सक्छौँ। किनभनेदेखि जस्तो कमलामाईको मन्दिर अहिले माइथानमा छ, त्योभन्दा मुनि हाम्रो यो कमलामाई नगरपालिकामा छ, तर हाम्रो दुधौली नगरपालिकामा कहीँ पनि छैनन्।
छैन
एउटा हाम्रो यो नर्सरी क्षेत्रमा एउटा निर्माण यस्तै हाम्रो परम मित्रले लगाएको पुराण जस्तै लगाएर एउटा त्यो मन्दिर भोला बाबाको र कमलामाईको बनायो भनेदेखि जुन पर्यटकहरू आए पनि त्यहाँनिर जलसल चढाउनलाई हुने र कमलामाईमा नुहाएर दर्शन गर्ने ठाउँ बनाउन सकिन्छ कि भन्ने एउटा लक्ष्य बोकेको छु।
जस्तै हजुर हुन्छ भने धार्मिक स्थल पर्यटकीय स्थल भनौँ न,
पर्यटकीय स्थल बनाउने पिकनिक पार्कहरू उहरू एउटा पार्क भने जस्तो एउटा पार्कधरि बनाउन सकेका छैन। गत वर्ष पनि कुरो उठाएको थियो अधिकृत र हाम्रा कर्मचारी साथीहरूले, तर कहीँ अहिले निर्माण गर्न सकेका छैन। चिल्ड्रेन पार्कहरू बनायो, तर चिल्ड्रेन पार्क पनि त्यति चल्ती भएको छैन। त्यस्तो सौन्दर्यता पार्कहरू बनाएर एउटा एक खालको पर्यटकीय क्षेत्र बनाउन त रहर छ, तर अब हामी वडाको पैसाले पहुँच पुग्दैन, त्यो निर्माण गर्न ठुलै लगानी चाहिन्छ।
बिस्तारै पुग्दैन, ठुलै लगानी चाहियो।
तर त्यो सोच छ। अब टोल टोलको बासिन्दाहरूले, अब जस्तो कुलोको समूहहरूले पनि अब तपाईँको आय आर्जन गरेको सम्पत्तिहरू छ, पछि हामीले गरेको काम कर्तव्यको आधारमा हामीले गरेका विकास निर्माणका कुराहरूमा यदि खुसी भयो भनेदेखि हामीलाई पैसा यी समूह लगायत हाम्रै उहरूबाट समूहबाट नै गर्न सकिन्छ।
यहीँ नै यहीँबाट
जस्तो पुरानै लगाइयो भनेदेखि एकचोटि अलिकति तपाईँको अलिकति खच्केको के भनेदेखि पुराणमा आउन नमानेको कारण के छ भने एउटा एम्बुलेन्सको लागि पुराण लगाइयो, त्यो एम्बुलेन्स खरिद नगरेकोले गर्दाखेरि अहिले धेरैजसो मान्छेको भनाइ तपाईँको फेरि त्यस्तै गर्ने हो कि भनेर चाहिँ विश्वास त्यस्तो छ, तर त्यस्तो हामीप्रति छैन।
विभिन्न भनौँ न योजना के बनायो भने अलिकति मान्छेको हो कि भन्ने हजुर
तर हामीले अब हेरौँ, यो 2 वर्ष कार्यकालभित्र हामी एउटा सोच बनाएको छौँ, सोच बनाएका छौँ भविष्यको लागि एउटा यो दुधौली नगरपालिकाको एउटा नमुना वार्ड बनाएर एउटा पर्यटकीय क्षेत्र निर्माण गरेर एउटा यो 9 र 10 को जुन केन्द्रबिन्दु जुन छ कमला नदीको, यो साँच्चै भन्ने हो भने गाँस र कपासको व्यवस्था नै त्यो हाम्रो नर्सरी 54मा हामी चुनाव जितेर लगाएको नर्सरीले अहिले पनि यो दुधौली नगरपालिकामा एउटा हरियाली छाएको छ।
केही न केही सोच बनाएर यहाँको सोच पुरा होस्, यहाँको कार्यकालमै विकासका योजनाहरूले तीव्र चाहिँ गति ल्याउन्, हरेक कामहरू सफल होस्, तपाईँहरूले आँट्नुभएको अथवा अधुरा चाहिँ कामहरू पुरा हुन् र नयाँ योजनाहरू पुरा हुन्। तपाईँको कार्यकालमा धेरै राम्रा विकासका कामहरू हुन्। यहाँलाई शुभकामना दिन चाहन्छु र आउँदो दिनमा पनि तपाईँको फेरि तपाईँको चाहिँ जनताले तपाईँको विकासका कामहरूलाई चाहिँ सराहना गरेर तपाईँको फेरि त्यो सिटलाई फेरि कायमै राख्नु भन्ने यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद यहाँलाई।
हवस् त, हजुरलाई पनि धन्यवाद छ। अब।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ रामकुमार अधिकारीसँग, जो हुनुहुन्थ्यो सिन्धुली किरियानी वडा नम्बर 9 का वडा अध्यक्ष हुनुहुन्थ्यो। तपाईँलाई यस कार्यक्रम कस्तो लाग्यो? तपाईँको पनि विकासका यस्तै कुराहरू छन् भनेदेखि अथवा केही नयाँ कुरा छन् भनेदेखि, केही नयाँ कुरा जानकारी गराउन चाहनुहुन्छ भनेदेखि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र तल दिएको ठेगानामा अथवा तल दिएको ठेगानामा हामीलाई पत्राचार गर्ने अथवा सम्पर्क गर्न सक्ने अथवा तपाईँले हाम्रो कमेन्ट बक्समा कमेन्ट लेखेर पनि हामीलाई भन्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, तपाईँको हरेक पाइलाहरू, हरेक चाहिँ सपनाहरू साकार हुन् भन्दै बिदा हुन्छु। नमस्कार।